सबैभन्दा राम्रो।
बाटो घरिघरि जस्तो छ, राम्रै छ साथी। मर्नुको जुनी भइसक्यो।
हिँडेर ओह्रालो झर्न नसकेर बिचरा।
यहाँनिर हिउँ परेको रहेछ दर्शक। गुड मर्निङ टुप्पी डाँडा, welcome welcome to my YouTube channel सेवा। म हुँ तपाईँहरूको प्यारीभन्दा प्यारी रोसिना राई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। Look at this view guys, कस्तो। म त रातभरि छटपटेर साथीहरू रुप्पी नै तर्सिन्जेल भयो बिचरा। लास्ट गाह्रो भएको, छाती दुखेर त्यस्तै है, सास फेर्न गाह्रो हुन्छ त्यस्तै। ओ my God, ए मेरो विरक्त लाग्दो थोप्रा। अब हामी फ्रेस हुन आँटेको अनि यहाँबाट लाग्छौँ उकालो हामी पाँच पोखरीको लागि है त। ओके साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, निस्किँदै पनि छौँ है त। Thank you so much, thank you so much टुप्पी डाँडाको टुप्पी होटेल हामीलाई एकदमै हजुर। छिटो आऊ, छिटो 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 हिँड लु।
अब चाहिँ बाटो लागेको है साथीहरू। रोजी रोजी रातभरि आइया आइया भन्यो भने बिहान चाहिँ पुरा इनर्जी निकालेर हिँडेको छ कि। दामी, कस्तो राम्रो भ्यू आएको यार।
यताबाट खिच्नु होला। ल रुपी र म अब लाग्यौँ। अनि रुपी रातभरि म के गरेँ अरे?
रातभरि छटपटाएको के गर्छु?
छटपटाए अरे आया आया त मैले लास्टै सास फेर्न गाह्रो भएको थियो, अलरेडी छाती दुखिरहेको थियो, अनि त्यही भएर आया आया भन्दै बसेको थिएँ। रुपीले चाहिँ ला यो रोजी अब न माथि जान सक्छ न तल जान सक्छ, बोकेर लाने मान्छे पनि छैन, न गाडी छ, बिजोग हुने भयो भनेर सोचे रहेछ।
न तल जान सक्छ, बोकेर लाने मान्छे पनि छैन, न गाडी आउँछ।
मैले नि सोच्नु त त्यही सोचेको थिएँ, किनभने अति गाह्रो भएको थियो कि, अनि धेरै नै गाह्रो भएको थियो। अनि खोइ हिजोको लट्ठी कहाँ छोड्यौ?
कहाँ छोड्यो, कहाँ छोड्यो, त्यहीँ छोड्यो।
होस् ल जाउँ। अब चाहिँ हामी लागेको साथीहरू, यहाँबाट कोही भन्नुहुन्छ 9 घन्टा लाग्छ भनेर, अब आफ्नो हिँडाइमा भर पर्छ। हामी हिँड्दाखेरि 7 बजेको छ बिहानको, होइन?
8 बजेर 11 मिनट गयो।
ए 8 पो बज्यो, 8 बजेर 11 मिनट गएको छ। हामीलाई चाहिँ कति टाइम लाग्छ? काँडाले घोच्छ हौ साथीहरू। हामी चाहिँ अब लौरोको तयारीमा छौँ। यो उकालोमा अलिकति लौरो भयो भने अलिकति भए पनि हेल्प हुन्छ भनेर, होइन त रूप?
Yes yes ma'am yes.
यत्रो चाहिँ ठिक हुन्छ होला है। घनघोर जङ्गलमा दुईजना केटीहरू हिजो आँटेर आएकै हो नि यार, होइन? यस्तो राति तर धेरै हुँदो रहेछ मान्छेहरू आउने जाने, त्यही भएर खासै रिस्क भएन भनौँ होइन।
लौ त्यो नि बनाउनु नि त अब।
त्यो त भाषा। साथीहरू म त हिजोदेखिको अन्डरग्राउन्डमा छु है, एनसेलको नेटवर्क पनि नटिप्दो रहेछ, त्यही भएर एनटिसीको आफ्नो सिम छैन।
एनटिसीमा फोन आयो त ठ्याक्कै।
एनटिसीको फोन आयो अरे है।
सबैभन्दा राम्रो।
ताङ्गु खड्क आइपुग्यौँ साथीहरू होइन। अझै कहाँ अब कति किलोमिटर भन्दै हुनुहुन्छ। Oh my God. रुपी हुनुहुन्छ त्यहाँ, हामी जानुपर्ने छ यता। भ्यू हेर्नु न साथीहरू, पछाडिको भ्यू। रेड बुलको साथमा मलाई चाहिँ हिँड्दा ओर्दाखेरि एकदम रेड बुल मनपर्छ, त्यही भएर रुपी पछाडि आउँदैछ। ए मान्छे त कति हो कति। बाटो त साथीहरू लास्टै रहेछ नि हौ, घरि उकालो घरि ओह्रालो। खोइ मऱ्यो हौ म त, मेरो कान फेरि कस्तो ठुट्टै देखिरहेछ अहिले। कतै बिसाएर एउटा झम्का लाउनु पर्यो साथीहरू, झम्का। ओके साथीहरू हामी आउँदै आइपुग्यौँ। यहाँ रुपी हुनुहुन्छ यहाँ।
हामी स्कुटीमा आयौँ नि त, त्यही भएर।
अनि तागु खोला अरे, 2893, 2893,
यो पुल हामी अहिले 2893 मिटर चढाइ
93 मिटर चाहिँ उकालो चढिसक्यौँ। अब 5 पोखरीतिर लागेको है साथीहरू। Let's go बाबा, हिँडौँ त। यहाँ चाहिँ अब यो पुल तर्नुपर्ने हुन्छ साथीहरू। अब मोबाइल चाहिँ गोजीमा हाल्छु ल, किनभने अब नो रिस्क नि त, यत्रो टाढा आएर रिस्क किन लिने, त्यो माथि मलाई यस्तो झुलुङ्गे पुलमा डर लाग्छ। ओके साथीहरू, हामी खोला तर्यौँ, तरेर हिँड्दैछौँ रुपी र म। रुपी चाहिँ अलि अल्छी अल्छी गर्दैछ हिँड्नलाई। मैले कानको झुम्का पनि थपिसकेँ हेर्नु है, किनभने खल्लो देखियो कि उजाट लाग्दो देखियो होइन, त्यही भएर रुपी हुनुहुन्छ यता। यस्तो उकालो छ र ठाडो उकालो छ भन्दैछ। अब कति कति हिँड्न त पर्यो साथी हो, गाह्रो छ। बाटो घरिघरि जस्तो छ, राम्रै छ साथीहरू होइन। घर चाहिँ ठाडो नाक ठोकिने उकालो, र ऊ अझै त्यो डाँडा कटेर पनि जानुपर्छ अरे।
सो गाइस, म चाहिँ गर्मीले पसिना आएर मैले उयो चेन्ज गरेको, टी सर्ट चेन्ज गरेँ, स्वेटर आउटर चाहिँ निकालेर ब्यागमा हालेँ, टी सर्ट लगाएँ। रोजी यहाँ पुग्दैछ हिँडेर, म यहीँ छु साथीहरू। गर्मी भयो, हिँड्न गाह्रो। बाटोमा हिँड्ने मान्छेहरू त धेरै हुँदो रहेछ है, ट्रेकर्सहरू, ट्रेकिङ गर्ने कोही जाँदै गरेको, कोही फर्किँदै गरेको। तर हामीलाई त सबले टपेर गइदिन्छ, हामी त हिँड्नै सक्दैनौँ। सो साथीहरू, यात्रा ठिकै भइरहेछ, घना जङ्गलमा हिँड्दैछ। यो मेरो जिन्दगीको पहिलो ट्रेकिङ, पहिलो घना जङ्गल, पहिलो त होइन है, घना जङ्गल त हामी धाप ड्याम जाने बेला पनि परेको थियो है रोजी। श्वास भइरहेछ। हेर्नुहोस् साथी, हामी यत्रो जङ्गल पार गरेर आइसक्यौँ। हिँड्दैछ है रोजी। बाटो हेर्नु न, बाटो कस्तो छ पुरै।
म कसरी हिँड्छु साथी थाहा छ साथीहरू?
कसरी?
यस्तो गर्ने
त्यस्तै गरी हिँड्दैछ। म त कसरी हिँड्दैछु कसरी, न नेटवर्क छ न के छ, हामी त पुरै अन्डरग्राउन्डै भयौँ नि। मान्छेहरू त भट्टाभट चढिरह, कोही मान्छेहरू चढिरह, हामी त्यहाँ त्यो देखिएको छैन अलिकति निलो, त्यहाँनिर भन्दा 1 घन्टा अगाडि त्यो ठाउँबाट हिँडेको। हामी यत्रो कटेर त्यहाँनिर खोल्सा झरेर पुल तरेर यत्रो उकालो आएर यति आइसक्यौँ गाइस। हेर्नुहोस् गाइस, सास जान लाग्यो हाम्रो, हाम्रो सास जान लाग्यो।
5 केजी मासु घटेको फिल भइरहेछ। र यसरी साम्छु, मासु त छ त।
गाइस गाह्रो छ। रहर त गरियो, रहरले के भन्नु अब, जे गर्छ मङ्गलले आफ्नै ढङ्गले। तर हामी 3400 चान्चुन मिटर माथि अगाडि आइसक्यौँ। भ्यू हेर्न सक्नुहुन्छ गाइस। गाइस जस्तो लागेको हेर्नु न, उस्तो यसैले केही देखिँदैन वरिपरि। यो अब कहाँनिर आयो, कति छ बाटो पनि देखिँदैन, यो नजिकको मात्र। रोजी मरिमरि हिँड्यो।
मात्रै सकिएन मम्मी, ननेल्नु नउकाल्नु भयो ट्रेकिङ। ल साथीहरू, मर्नुको जुनी भइसक्यो। मान्छेहरू त टन्नाटन ट्रेकिङ आउने जाने यो ठाउँ त my God, अहिले त यति धेरै मान्छेहरू आउने जाने भइसकेको छ कि रुपीलाई गर्मी भयो अरे, अनि त्यहाँ लुगा खोलेर नुहाउँछु भन्दैछ र एकछिन बिसाएको। ओ my God, यस्तो ठाडो उकालो छ नि पशुपतिनाथ।
तपाईँहरू कल्पना पनि नगर्नुहोस् कति ठाडो छ भनेर बाटो। My God, गाह्रो छ। यस्तो डाँडा त कति कटेर हिँड्यो हिँड्यो। My God. रुपियाँ रुपी पनि आउँदै हुनुहुन्छ अलिक पछाडि, अनि म चाहिँ यता अलि अगाडि हिँड्दैछु। सम्ममा त हिँड्नु सकिन्छ नि त। सो मान्छेहरू लट्स अफ आउने जाने भइरहेछन्। माथिबाट झर्दै हुनुहुन्छ। अनि यहाँ आइपुग्यौँ है साथीहरू हामी चाहिँ।
रोजी आउँदै हुनुहुन्छ। ओह्रालो झर्न नसकेर बिचरा। न उकालो चढ्न सकिन्छ हामी, न ओह्रालो झर्न सकिन्छ। हामीहरू त यहाँ पापै भएको छ।
थरथरै लाग्छ। Let's go. यहाँ चाहिँ लास्ट गाह्रो भयो यार मलाई त। अब जति जति हाइट हाइट चढ्दै गयो त्यति धेरै मेरो सासहरू रोकिन्छ नि त। त्यही भएर म त खुट्टा सार्नु सकेन। हिउँ परेको हौ साथीहरू, हिउँ परेछ।
मिठो छ।
हिजो भन्दाखेरि
हाफ प्लेट आउँदैछ र।
हस्, धन्यवाद।
बाहिर पिउनु होला है।
मेरो खाना गाइज, रोजीले खाना खाँदैछ। हामीले चाहिँ भर्खरै खाना खायौँ।
कसम। मौसम त यस्तो गाह्रो छ साथीहरू। अनि यस्तो मिठो खाना पाउँदैन रहेछ, कुन ठाउँ हो मलाई थाहा भएन, तर लट्स अफ मिठो पाउँदो रहेछ। खाना चाहिँ दामी खाइयो होइन। म त हिम्मत हार्दैछु साथीहरू, किनभने बेलुका नि मलाई अलरेडी कति गाह्रो भइरहेको थियो नि त। हिम्मत गरेर हिँड्दैछु। रुपीलाई भन्दै छु त म त रुपी जान सक्दिनँ क्या भनेर। यस्तो हिउँ परिरहेछ हेर्नु न साथीहरू। उफ, हिउँ हिउँ पर्यो फुरुरु। रुपी उता, रुपीलाई म यहीँ छोडी जाऊ भनेको यत्रो त आयो भन्छ।
अनि अब यत्रो त आइसक्यो, अब 4-5 घन्टा अरू हिँडौँ न अनि त्यसपछि हामी स्वर्ग पुग्छौँ, स्वर्ग।
लिपस्टिक त दिनु पर्थ्यो नि त हौ, के साह्रो।
के लिपस्टिका भनेको?
लिपस्टिक।
अनि आफू कता कता छोडेर आउने।
यो ठाउँ आइपुगेँ साथीहरू। यो ठाउँ चाहिँ अलिक अफ रोड छ मलाई जहाँसम्म लाग्छ।
अनि यो चाहिँ साथीहरू कति अफ रोड बाटो स्टार्ट भएको छ। अनि हामी चाहिँ हाइकिङ हिँड्दा हिँड्दै पनि मान्छेहरू यति धेरै भेट भएको थियो, हेर्नु सक्नुहुन्छ। अनि रूपा चाहिँ पछाडि आउँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ हिँड्दा हिँड्दै गरेको थिएँ, यहाँ मेरो भिडियो खिचिदिनु त दाइ भनेर भन्दैछु रूपा।
सो यहाँको बाटो चाहिँ एकदमै अफ रोड थियो साथीहरू। अब यहाँबाट चाहिँ I think झन् अफ रोड सुरु भयो। अनि धेरै हुनुहुन्छ हाइकिङ, ए ट्रेकिङ जाने मान्छेहरू धेरै हुनुहुन्छ। सो
भनेपछि हामी 4000 मिटर आयौँ।
यहाँ आइपुग्दासम्म चाहिँ मेरो सास पनि रुकिसकेको थियो। अनि 1.5 किलोमिटर मात्रै बाँकी थियो। बाटो चाहिँ यस्तो छ।
बाटो चाहिँ यस्तो छ साथीहरू। यो उकालो हिँडेर आएको झनै मेरो सास खुस्क्यो। रुपी बरु सुइँका सुई तल चढेर हिँड्यो मलाई।
कसरी हिँड्यो मलाई मात्रै थाहा छ। यहाँ माथिसम्म आइपुग्दाखेरि झन्डै सास।
यहाँनिर हिउँ परेको रहेछ दर्शक पनि हेर्नु न, वाउ। बाटो यस्तो छ, स्टिल हिँडिरहेछौँ। हिउँ चाहिँ तर चारपट्टि परेको छ। हे मान्छे कति हो कति हो। ए हिउँ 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 हिउँ।
लु साथीहरू, फाइनली हामी पाँच पोखरी आइपुग्यौँ। अनि भ्लग पनि एन्डिङ नगरी सुतेछु म चाहिँ, किनभने लास्ट थाकिरहेको थियो नि त।